पोखरा प्रिमियर लिगमा चितवन राइनोजबाट खेलिरहेका आरिफ शेखको शानदार सट सहित प्रदर्शन लोभलाग्दो छ। जारी लिगमा अब्बल प्रदर्शन गरिरहेका आरिफले आफू छोटो फर्म्याटका लागि समेत उत्तिकै सक्षम भएको प्रमाणित गरेका छन्। टी20 खेल्ने राष्ट्रिय टिममा समावेश गर्दा उठेका प्रश्नको जवाफ आरिफले ब्याटबाटै दिइरहेका छन्।
स्टक भनेर त्यहाँ अब अहिले उयोहरू छैन।
राष्ट्रिय टिमका सदस्य आरिफलाई 50 ओभरको ब्याट्सम्यानका रूपमा मात्र लिइन्थ्यो, तर आरिफले पोखरा प्रिमियर लिगमा आक्रामक रूपमा ब्याटिङ गरिरहेका छन्। पोखरा पल्टन विरुद्धको पहिलो खेलमा उनी मात्र 10 रनमा आउट भएका थिए, तर त्यसपछिका खेलमा पनि उत्कृष्ट ब्याटिङ गरे। बुटोल ब्लास्टर्स विरुद्ध आरिफले 19 बलमा 40 रन हिर्काएपछि चितवनले 203 रनको विशाल योगफल बनायो। धनगढी ब्लुजसँगको खेलमा 47 रनमा अभिजित रहेका उनले केवल 20 रन खेलेका थिए।
अब मेन थिङ त सिचुएसन हो। अब सिचुएसन अनुसार खेल्नु पर्यो। अब क्रिजमा जुन सिचुएसन हुन्छ त्यो अनुसार म आफ्नो प्लान गरिरहेको छु र अहिले राम्रो पनि भइरहेको छ।
लिग अन्तर्गत चितवनको चौथो खेलमा आरिफले विराटनगर टाइटन्स विरुद्ध सनी पटेलसँग मिलेर 16 बलमा 54 रनको साझेदारी गरेका थिए। 22 बलको सामना गरेका आरिफ 39 रनमा अभिजित रहे। जारी लिगमा उनले अर्धशतक प्रहार गरेका छैनन्, तर उनको इनिङ टिमका लागि अर्धशतकभन्दा महत्त्वपूर्ण बनिरहेको छ।
Very happy for him. मैले पनि लास्ट 6 मन्थ्समा he's really changed his game, he's taken the responsibility र भनौँ न अब सबैले उसको गेम देखि नै राख्नु भएको छ। So I hope he continues to do this. I think he has found a new dimension आफ्नो गेममा र यो राम्रो साइन हो नेपाल क्रिकेटको लागि। र फर अस एज भनौँ न प्लेयर्स अफ सिनियर टिम, हामीले खोज्दै आएको कि as a team we need to be more consistent र प्लेयर्सहरूमा कम्पिटिसन बढिरहेको छ, which is very good, but as a team we need to keep performing र I hope guys like Arif भनौँ न यस खालको पर्फर्मेन्सेसहरू आगामी दिनमा निरन्तर रूपमा गरिराखोस्।
आरिफ सन् 2014 यता राष्ट्रिय टिमबाट खेलिरहेका छन्। टी20 स्क्वाडमा नपर्दा प्रश्न उठेपछि आरिफलाई निकै नराम्रो लागेको थियो, जसले उनलाई झन मेहनत गर्न प्रेरित गर्यो।
अब प्रायः जस्तो म मिड विकेटतिर खेल्दा आउट भइरहेको हुन्छु र रन पनि त्यही सर्टहरूमा बनाइरहेको हुन्छु र टिममा नहुँदा त्यसमै वर्क गरेर अहिले रन पनि बनिरहेको छ।
आरिफले केही साता अघि भएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि सन्तोषजनक प्रदर्शन गरेका थिए। लामो र छोटो दुवै फर्म्याटमा देखिएको आरिफको प्रदर्शनले राष्ट्रिय टिम खुसी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ भूपाल गुरुङ र खेलकुद ब्युरोको रिपोर्ट।